2082 साल भाद्र महिनाको राशिफल लिएर म उपस्थित भइसकेको छु। मेष राशिवाला जातकका लागि यो महिना कस्तो रहला? स्वास्थ्य, शिक्षा, करियर, वैदेशिक क्षेत्र, दाम्पत्य जीवन, विद्यार्थीका लागि पढाइ, यी सबै कुराहरू समेटेर म उपस्थित भइसकेको छु। यहाँनिर नवग्रहको अवस्था हेर्दा तेस्रो घरमा बृहस्पति विराजमान हुनुहुन्छ, चौथो घरमा बुध र शुक्रको युति रहेको छ, पञ्चम घरमा सूर्य र केतुको युति रहेको छ, मङ्गल छैटौँ घरमा बस्नुभएको छ, त्यस्तै 11औं घरमा राहु र 12औं घरमा शनि। यो थियो नवग्रहको अवस्था। कस्तो फलादेश रहन्छ त, आउनुहोस् जानौँ। तपाईलाई सनातन युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दै अब म तपाईलाई लाँदैछु यो फलादेशतर्फ। लग्न लग्नपति मेष, मेषको स्वामी हुनुहुन्छ मङ्गल। मङ्गल आएर छैटौँ घरमा विराजमान हुनुभएको छ। छैटौँ घर भनेको ऋण, रोग र शत्रुको घर रहन्छ र लग्नपति नै छैटौँ घरमा आएर बस्नु भनेको एउटा राम्रो पक्ष मानिन्छ। यदि तपाईँ कुनै पनि मुद्दा मामिलामा अल्झिराख्नु भएको थियो अथवा विवादमा परिराख्नु भएको थियो भने तपाईलाई यो महिना शुभ रहन्छ, तपाईको जित हासिल हुनेछ र तपाईका शत्रुहरू आफै परास्त भएर जानेछन्। त्यस्तै तपाईलाई ऋणको समस्या भइरहेको थियो भने समाधानका बाटाहरू पनि खुल्ने देखिन्छ। त्यस्तै स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य पनि तपाईको अलिकति राम्रो भएर त जानेछ, तर पनि तपाईलाई छाला सम्बन्धी अनि रगत सम्बन्धी प्रेसरहरू, त्यस्तै पेट सम्बन्धीका समस्याहरू भने चाहिँ बेला बेलामा आइरहने देखिन्छ। त्यस्तै धनभावको स्वामी शुक्र, शुक्रबाट चाहिँ शुक्र चाहिँ चौथो घरमा विराजमान हुनुहुन्छ। हामी चौथो घरबाट चाहिँ आमाको माया, शारीरिक सुख, भूमि सुख, भवन सुख, वाहन सुख अनि स्नेह, यी कुराहरू हेर्ने गर्दछौँ। र शुक्र चाहिँ दोस्रो र सप्तम घरको मालिक हुनुहुन्छ। सातौँ घरबाट हामी विशेष गरी चाहिँ विवाह, दाम्पत्य जीवन हेर्ने गर्दछौँ, पार्टनरसिपको व्यवसाय हेर्ने गर्दछौँ। त्यस्तै तपाईँको क्षमता पनि यहीँबाट हामी हेर्ने गर्दछौँ। र यी सबै कुरा मिलाएर हेर्दाखेरि चौथो घरमा शुक्र बस्नु तपाईँका लागि राम्रो छ। तपाईँको ससुराल पक्षसँगको सम्बन्ध सुमधुर हुनेछ। त्यस्तै तपाईँले धन आर्जन गर्नुहुनेछ, आफ्नो आमाको आशीर्वाद लिएर गरेका कामबाट तपाईँलाई धनार्जन हुनेछ। तपाईँको स्त्री पुरुष जो हुनुहुन्छ, तपाईँको दाम्पत्य जीवन जो तपाईँको श्रीमान श्रीमती हुनुहुन्छ उहाँद्वारा पनि तपाईँको चाहिँ धन आर्जन हुने योग यो महिना रहनेछ। त्यस्तै यो महिना चाहिँ तपाईँको यदि जग्गामा तपाईँ किन्ने सोच बनाइराख्नु भएको थियो जग्गा, अथवा तपाईँले बाइक गाडीहरू किन्ने सोच बनाइराख्नु भएको थियो भने यो महिना तपाईँका ती इच्छाहरू पनि पुरा हुने यहाँ देखिन्छ। तपाईँको धन सञ्चित हुने कुरा पनि यहाँ देखिन्छ थोरै बहुत। अरू ग्रहले के भन्छ, तर अहिले शुक्रले गर्दा चाहिँ तपाईँको एउटा राम्रो योगहरू बनेको छ। यो महिना तपाईँले भूमिबाट पनि राम्रो लाभ लिनुहुनेछ। जो जग्गाको कारोबार गर्नुहुन्छ, जो चाहिँ बाइक सोरुम, गाडी सोरुम छ, उहाँहरूका लागि पनि यो महिना चाहिँ राम्रो व्यापार व्यवसाय हुने योग बन्दछ। तेस्रो घरमा बृहस्पति हुनुहुन्छ। बृहस्पति पराक्रम भावमा हुनुहुन्छ र बृहस्पति चाहिँ नवम घरको मालिक र एकादश घरको मालिक पनि हुनुहुन्छ। भनेपछि यो महिना तपाईँको धार्मिक यात्राहरू हुनेछ, तपाईँ धार्मिक कार्यहरूमा पनि समावेश हुनुहुनेछ र यो महिना तपाईँको पिताजीका आशीर्वादबाट गरिएका कामहरू पनि राम्रा हुनेछन्। तपाईँलाई गुरुजनहरूको छत्रछाया प्राप्त हुन्छ यो महिना। यो महिना तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्थ्यो भने, वैदेशिक क्षेत्र जान सोच बनाइराख्नु भएको थियो भने यो महिना तपाईँ विदेश पनि जान सक्नुहुनेछ। सोचेको काममा तपाईँलाई राम्रै गरी तपाईँ जान सक्नुहुनेछ र तपाईँको पद प्रतिष्ठाहरू पनि यो महिना वृद्धि भएर जानेछ। त्यस्तै 1 2 3 4 5। यो महिना तपाईलाई दाम्पत्य जीवनको सुख, राम्रो सुख हुनेछ, पारिवारिक सुख पनि राम्रो रहला यो महिना। त्यस्तै पार्टनरसिपका कामहरूबाट पनि तपाईले थोर बहुत नाफा लिन सक्नुहुनेछ। साझेदारी व्यापारबाट पनि तपाईको राम्रो छ। र तपाईको चाहिँ साहित्यतर्फ, दर्शनतर्फ विशेष लगाव र झुकाव हुनेछ र तपाईलाई चाहिँ वैदेशिक क्षेत्रबाट पनि केही न केही उपहार यस्तो कुराहरू प्राप्त हुनेछ यो महिना। र यो महिना यदि तपाई त्यस्तै पञ्चम भावमा चाहिँ तपाईको सूर्य र केतु विराजमान हुनुहुन्छ। सूर्य आफ्नै राशिमा स्वगृही भएको अवस्था हो। स्वगृही राशिले राम्रो फल दिन्छ र सूर्य यही घरको कारक ग्रह पनि मानिन्छ। त्यसो हुनाले यो महिना तपाईको भाग्यमा राम्रो भाग्यले साथ दिनेछ, तपाईको उच्च शिक्षा राम्रो हुनेछ। तर यदि तपाई चाहिँ फ्यामिली प्लानिङ गरिराख्नु भएको छ अथवा सन्तान तपाईको जन्माउने अथवा गर्भाधान छ भनेदेखि चाहिँ तपाईले एकदमै ठुलो विचार चाहिँ पुर्याउनु पर्छ यो महिना। र तपाईलाई चाहिँ आफ्नो सन्तानतर्फबाट चाहिँ अलिकति असन्तुष्टि जस्तो यो महिना रहला। तपाई यदि प्रेम जीवनमा हुनुहुन्छ भने प्रेम जीवनमा पनि तपाईले केही असन्तुष्टि महसुस गर्न सक्नुहुन्छ यो महिना। तर समग्रमा तपाईलाई भाग्यले साथ दिनेछ। तपाईलाई पढ्न उच्च शिक्षाको लागि पनि राम्रो अवसर रहनेछ। र यदि तपाई चाहिँ उच्च शिक्षाका लागि विदेश जान खोजिराख्नु भएको छ भने पनि तपाईलाई भाग्यले साथ दिनेछ। यो महिना तपाईले सोचे जस्तो राम्रो नै प्राप्त हुनेछ। र सूर्यको सप्तम दृष्टि आय भावमा पर्नाले चाहिँ तपाईलाई आय आम्दानी पनि भइरहनेछ, धनको लाभ हुनेछ, ऐश्वर्य पनि प्राप्त हुनेछ। र तपाईलाई चाहिँ कर्मकाण्डको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईलाई कर्मकाण्ड यो महिना राम्रो हुनेछ। त्यस्तै वाहन सुख तपाईलाई यहाँबाट पनि प्राप्त हुनेछ। समग्रमा तपाईलाई यो महिना मेष राशिवाला जातकलाई एकदमै राम्रो देख्छु म। त्यस्तै मङ्गल छैटौँ घरको मैले भनिहालेँ, अलिकति तपाईलाई गहिरो शिक्षा, अध्ययन, अनुसन्धानतर्फ तपाईलाई झुकाव हुन्छ। कुनै पनि कुरालाई गहिरिएर अनुसन्धान गर्न तपाई थाल्नुहुनेछ यो महिना। त्यस्तै राहु एकादश भावमा रहनाले राहुले पनि तपाईलाई राम्रो दिन्छ, आय आम्दानी दिन्छ। तपाईले त्यो चिट्ठाहरू पनि यदि त्यस्तो सोच बनाउनु भएको छ भने तपाईलाई चिट्ठाहरू पर्न सक्छ। अकस्मात धन लाभ हुने योग छ यो महिना। र कर्मस्थानको स्वामी चाहिँ बाह्रौँ घरमा शनिदेव गएर तपाईले अत्याधिक मेहनत गर्नुपर्ने हुन्छ र तपाईको खर्च एकदमै धेरै हुन सक्छ। त्यस्तै तपाई विदेश जाँदै हुनुहुन्छ भने पनि तपाईको खर्चको मात्रा बढ्न सक्छ। त्यस्तै काममा ढिला सुस्ती तपाईले सहनुपर्छ र तपाईलाई शनिदेवको अब कस्तो छ अहिले त मेष राशिवालालाई चाहिँ शनिको दशा चलिरहेको छ, त्यो हुनाले तपाईलाई ढिला सुस्तीको पक्कै सामना गर्नुपर्दछ। यदि तपाईको कुण्डलीमा शनि मार्गीय अवस्थामा छन् भने चाहिँ तपाईलाई शुभ फाव्य नै हुन्छ र तपाईले सोचेको भन्दा राम्रो सफलता पनि हासिल गर्न सक्नुहुन्छ। यो चाहिँ कुण्डलीले बताउँछ तपाईको कुण्डलीमा शनिदेवको कस्तो खालको अवस्था छ, अवस्था हेरेर। नत्र तपाईलाई चाहिँ अलिकति खर्च धेरै हुने र तपाईलाई चाहिँ थोरै खुट्टाहरू दुख्ने ओर्ने, थाके जस्तो महसुस हुने छिट्टै, यी कुराहरू हुन्छन्। र तपाईलाई चाहिँ आफूभन्दा ठुला सिनियरसँगको विवादहरू रहने अथवा कुरा नमिल्ने यस्ता खालका समस्याहरू रहन सक्छन् यो महिना। त्यसैले तपाईलाई चाहिँ अलिअलि उपाय पनि गर्नुपर्छ। म उपायका कुरा पनि गर्नेछु हजुरहरूलाई। यो थियो मेष राशिको समग्रमा राम्रो थियो। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने चाहिँ आमा बुवाको आशीर्वाद लिएर कामको सुरुवात गर्नुहोला। यो एकदमै तपाईलाई शुभ रहन्छ। र तपाईले यो महिना आय आम्दानीको हिसाबले राम्रो महिना पनि रहेको छ। तर तपाईको अलिकति सचेत रहनुपर्ने चाहिँ जसको चाहिँ अब बच्चा जन्मिँदैछ उहाँहरूको चाहिँ अपरेसन गर्नुपर्ने हुनसक्छ अनि अलिकति बच्चालाई केयर गर्नुपर्ने अवस्था यो महिना मेष राशिवाला जातकको रहन्छ। मेष राशिवाला जातकका लागि चाहिँ यो महिना विचार गर्नुपर्ने कुरा भनेको चाहिँ विशेष गरी धातुमा चाहिँ सुन तपाईलाई फाप्छ। तपाई यदि सुन लगाइराख्नु भएको छ भने तपाईका लागि राम्रो हुनेछ। त्यस्तै तपाईलाई चाहिँ शुभ अङ्क 1 र 8 रहेको छ। तपाईले कुनै पनि शुभ कार्य गर्न गइराख्नु भएको छ भने रातो कपडा लगाउनुहोला। यो महिना भरसक कालो कपडा तपाईँले नलगाउँदा राम्रो। तपाईँलाई धातुमा तामा पनि फाप्छ। त्यस्तै तपाईँलाई चाहिँ यदि रत्न लगाउने र औँठी लगाउने सोख अथवा इच्छा छ भने चाहिँ तपाईँले मुगा धारण गर्न सक्नुहुन्छ। र तपाईँलाई सहायक रत्न अलिकति फाप्ने भनेको चाहिँ पुखराज पनि हो, पुखराज पनि तपाईँले लाउन सक्नुहुन्छ। बार चाहिँ तपाईँलाई मङ्गलबार, रविबार र गुरुबार यी बारहरू चाहिँ तपाईँलाई शुभ छन्। त्यस्तै शुभ बारहरूको कुरा गरेँ। मित्र राशि तपाईँले चाहिँ पार्टनरसिपमा कार्यहरू गर्दै सोच बनाउनु भएको छ, गर्ने सोच बनाउनु भएको छ भने वृष, मिथुन, सिंह, धनु, कुम्भ यी राशिवालासँग तपाईँको राम्रो रहला। तपाईँले कर्कट राशि, वृश्चिक राशिसँग चाहिँ अलिकति बच्नुपर्ने, अलिकति पार्टनरसिप गर्नलाई तपाईँलाई केही समस्याहरू आउला। यो महिना हजुरले चाहिँ तपाईँको हनुमान चालिसा नित्य पाठ गर्नुहोला, हनुमानजीको पूजा पाठ गर्नुहोला। तपाईँलाई चाहिँ केही त्यस्तो समस्याहरू आइहाल्यो भने भगवान गणेशको पूजा गर्नुहोला। तपाईँलाई भगवान गणेशजीको आशीर्वाद प्राप्त हुनेछ। तपाईँले बुधबार अथवा मङ्गलबार तपाईँले चाहिँ गणेश भगवानको मन्दिरमा जाने, पूजापाठ गर्ने। त्यस पछाडि साना साना बच्चाहरूलाई चाहिँ तपाईँले मिठाईहरू वितरण गरिदिन सक्नुहुनेछ। अनि तपाईँले चाहिँ अलिकति सूर्यलाई पनि जल चढाउनु होला यो महिना। र तपाईँले हनुमान चालिसाको पाठ चाहिँ गर्न जरुरी छ। अर्को कुरा रह्यो तपाईँलाई शुभ दिशा चाहिँ यो महिना दक्षिण र विशेष गरी पूर्व तपाईँलाई शुभ भाव्य रहला यो महिना। यो थियो मेष राशिवाला जातकको लागि यो भाद्र महिना कस्तो रहन्छ भन्ने विषयमा। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य प्रतिक्रिया दिनुहोला। हाम्रो कार्यक्रम मनपर्छ भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजलाई म बिदा चाहन्छु। राधे राधे।